नमस्कार तथा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। साथीहरू, अहिले यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु म सुयोग छु। साथीहरू, आजको यो बसाइमा चाहिँ मैले तपाईँलाई समुद्र शास्त्र अन्तर्गतको विषय वस्तुको बारेमा जानकारी दिँदैछु र समुद्र शास्त्रमा तपाईँ हाम्रा शरीरमा भएका विभिन्न लक्षण, उपलक्षण आदिले तपाईँ हाम्रो व्यक्तित्व, तपाईँ हाम्रो स्वभाव एवं भाग्यको बारेमा जानकारी दिने हुन्छ। सोही अन्तर्गत आजको यो बसाइमा चाहिँ मैले तपाईँलाई एउटा अलिकता भिन्न विषयवस्तुको बारेमा जानकारी दिँदैछु। हुन सक्छ कतिपय व्यक्तिले यो कुरालाई याद नगर्नु भएको पनि हुनसक्छ। तपाईँ हामीमध्ये जो कसैको पनि यो गलाको चाहिँ यो तलपट्टि रेखाहरू हुन्छ, विशेष त पुरुषको पनि हुन्छन्, यस्तोमा रेखाहरू हुन्छ र विशेष त पुरुषको भन्दा स्त्री जातिको अधिक हुन्छ, महिलाहरूको अधिक स्पष्टतर देख्न सकिन्छ। गलामा भएका रेखाहरू हुन्छन्, यहाँ क्रमशः रेखाहरू हुन्छन्। यहाँ भएका भिन्न भिन्न रेखाले भिन्न भिन्न अर्थ राख्ने हुन्छ। त्यसो त गलामा भएको कस्तो रेखाले, कतिवटा रेखाले कस्तो फल दिन्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। कोही व्यक्तिको गलामा एउटा मात्रै लामो रेखा हुन सक्छ। यो गलामा एउटा मात्रै लामो रेखा भएका व्यक्तिहरू चाहिँ दीर्घायुका हुन्छन्। यिनीहरूको स्वास्थ्य पनि सामान्यतः यिनीहरूको स्वास्थ्य पनि राम्रो रहन्छ र यिनीहरूको आयु चाहिँ लामो हुन्छ गलामा एक रेखा मात्रै भएकाहरूको। यदि जो कसैको पनि गलामा चाहिँ दुईवटा रेखा छ यदि भने, यस्तो गलामा चाहिँ यो अगाडिपट्टिको भागमा दुईटा चाहिँ रेखा छ भने यस्तो व्यक्ति चाहिँ बुद्धिमान हुन्छ। यिनीहरूमा चाहिँ विचार गर्ने जुन यिनीहरूको विचार क्षमता हुन्छ नि, त्यो विचार क्षमता चाहिँ अधिक तेजस्वी प्रकृतिको हुन्छ र यिनीहरूले गर्ने आफ्नो हरेक कार्यमा चाहिँ बुद्धिमत्ताको चाहिँ प्रदर्शन गर्ने हुन्छन्। यदि कोही व्यक्तिको यो गलामा तिनवटा रेखा छ यदि भने, यो गलामा तिनवटा रेखा छ भने चाहिँ यस्ता व्यक्तिहरू चाहिँ अत्यन्त ऐश्वर्यशाली जीवन जिउने हुन्छन्। जीवन सुखद हिसाबले व्यतीत हुन्छ। यिनीहरूको आफ्नो जीवनकालमा यिनीहरूले परिश्रमकै बावजुद पनि सम्पूर्ण सुख सुविधाको उपभोग गर्ने एवं ऐश्वर्यपूर्वक जीवन यापन गर्ने र समाजमा आफ्नो एउटा छुट्टै मान सम्मान एवं पद प्रतिष्ठा प्राप्त गर्न सक्ने सामर्थ्य हुन्छ यिनीहरूमा। यदि कसैको गलामा चारवटा रेखा छ यदि भने चाहिँ चारवटा रेखा भएको व्यक्ति चाहिँ अधीर प्रकृतिको हुन्छ। यिनीहरूमा धीरता भन्ने चिज हुँदैन र यिनीहरू चाहिँ चिन्तित हुन्छन्। प्राय यिनीहरूको जीवनमा कुनै न कुनै चिन्ताले हमेसा यिनीहरूलाई सताइरहने हुन्छ। यिनीहरूलाई चिन्ताले चाहिँ प्राय छोड्दैन। त्यसो त पक्कै पनि साथीहरू, आजको यो बसाइमा मैले गलामा भएका भिन्न भिन्न रेखा अनुसारको के कस्तो फल मिल्छ भन्ने सन्दर्भमा जानकारी दिएँ र मैले चारवटा रेखाभन्दा अधिक रेखा चाहिँ आजसम्म मैले देखेको पनि छैन प्राय, होइन। त्यही कारणले गर्दा मैले चारवटा रेखा गलामा चाहिँ हुने र पर्ने रेखाहरूमध्येको चारवटा चाहिँ रेखाको बारेमा जानकारी दिएँ। पक्कै पनि तपाईँले आजको यो बसाइबाट पक्कै पनि एउटा नयाँ तथा रोचक चिज जान्ने मौका पाउनुभयो होला भन्ने आशा लिएको छु। र साथीहरू, यदि तपाईँलाई मैले दिएको यो जानकारी मन परेको खण्डमा आशा छ तपाईँले लाइक गर्नुहुनेछ र यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।